नमस्कार। यो दुनियाँमा एउटा पनि समस्या नभएको व्यक्ति माटोमुनि सुतिरहेको हुन्छ या चितामा जलिरहेको हुन्छ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु। यो पृष्ठभूमि आज यहाँहरूले हेर्नुभयो, पक्कै अनुमान गर्न सक्नुहुन्छ। गत प्रस्तुतिमा हामीले ब्रह्माकुमारी राजयोग सेवा केन्द्र दमक क्षेत्रका उद्योगी व्यवसायीहरूको माझमा रहेर कार्यक्रम प्रस्तुत गरेका थियौँ। हो, आज पनि हामी यहीँ छौँ। आज पनि हामी दमक क्षेत्रकै उद्योगी व्यवसायीहरूको माझमा रहेर आजको प्रस्तुति यहाँहरू समक्ष पुर्याउनेछौँ। आज पनि यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक मोटिभेटर विजयराज सिग्देल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, गत प्रस्तुतिमा हामीले दमक क्षेत्रका उद्योगीहरू व्यवसायीहरूको थुप्रै सन्दर्भहरू प्रश्नहरूमा केन्द्रित रहेर चर्चा गऱ्यौँ। उहाँहरूले आफ्नो व्यावसायिक जीवनलाई कसरी स्थिर बनाउने, यस्तो क्राइसिसको बेलामा कसरी सन्तुलनमा राख्ने आफूलाई पनि आफ्नो व्यवसायलाई भनेर प्रश्न गर्नुभयो, जिज्ञासा गर्नुभयो। अब अगाडिको दिन अगाडिको बाटो कस्तो आउला भनेर उहाँहरूले भन्नुभयो। हामीले उहाँहरूलाई यही भन्यौँ कि स्थिर रहन सक्नुपर्छ, आफूलाई मेन्टेन गर्न सक्नु पर्यो र जहाँ अप्ठ्यारो हुन्छ त्यहीँ अवसरको सम्भावनाको खोजी गर्नु पर्यो, कुनै एउटा शक्तिसँग कनेक्टेड रहनु पर्यो भन्ने कुराहरू गऱ्यौँ। आज पनि हामी उहाँहरूसँग के के छन् विषय र सन्दर्भ दमक क्षेत्रकै उद्योगी व्यवसायहरूकै कुरा सुनौँ। विजयजी, यसैमध्ये हाम्रा सहभागीहरूमध्ये कसैको केही जिज्ञासा सुनौँ।
मोस्ट welcome.
नमस्कार, म सुभद्रा अधिकारी, दमक 5मा बस्छु र मेरो पेसामा कमल गाउँपालिका वार्ड नम्बर 2मा हाइजिन ब्याग्स नेपालबाट सञ्चालित अवस्थामा छ। बेलडाङ्गी रोडमा पनि राज ट्रेड कन्सर्नले एउटा व्यवसाय सञ्चालित छ र म आफैमा पनि कानुन व्यवसायी हुँ। अहिलेको यो हाम्रो व्यावसायिक समस्यालाई नै लिएर म उपस्थित भएको छु। अहिलेको जुन कोरोनादेखिको लिएर अहिले युक्रेनको अप्रत्यक्ष रूपमा प्रभावित अवस्थामा रहेको यो हाम्रो व्यावसायिक प्रभावलाई नै लिएर मैले ब्याङ्कसँग सम्बन्धित कुराहरू चाहिँ म केही गर्न गइरहेको छु। जस्तो अब हामी व्यवसायीहरूले कारोबार गर्ने भनेको जति कारोबार बढाउँछौँ हामी त्यति ब्याङ्कको नजिक भएर काम गरिरहेका रहनेछौँ र यसरी हुँदाखेरि हिजोका दिनमा ब्याङ्कले हामीसँग कारोबार गर्नका लागि 8% दिँदा दिँदै गएर एकैचोटि हामी 16%सम्म उसले जम्प गरिरहँदा र बाहिरको व्यापारको स्थिति चाहिँ घट्दो कम्पिटिसन र ब्याङ्कको ब्याजदर चाहिँ बढ्दो कम्पिटिसनको अवस्थाको बिचको जुन जोखिम पिरियड देखिएको छ, यो चाहिँ हामी व्यवसायीहरूलाई एकदम प्रत्यक्ष रूपमा ठुलो जोखिममा राखिएको छ। र जस्तो व्यवसाय गर्दै जाँदाखेरि एउटा मात्र व्यवसाय नभएर अरू पनि हामीले हेर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई विकल्पको खोजी हुन्छ भनिरहँदा हामी कतिपय व्यवसायीहरूले ब्याङ्कसँगै फेरि कारोबार गरेर हामीले जग्गामा विकल्प रूपमा जग्गामा लगानी गरेका थियौँ, जो आज फेरि ब्याङ्ककै कारणले गर्दाखेरि फेरि स्थिर भएको अवस्थाले गर्दाखेरि हामी सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ ठुलो मारमा परेर र उनीहरूले पनि आफूलाई एकदम तनाव हुँदाहुँदै त्यो तनावको वातावरण पनि उनीहरूले समाधान गर्न नसक्दा नसक्दै विभिन्न प्रक्रियाबाट आफूलाई देहत्याग गर्ने स्थितिहरू आइरहेको छ। र यो यसरी हुँदाखेरि यसको समाधान हामी कसरी गर्न सक्छौँ, धैर्यता कसरी ल्याउन सक्छौँ? धैर्यताको बाँध टुट्ने स्थिति देखिएको छ। यदि यो अवस्थामा एक दुईजनाले गरिरहँदाखेरि त्यसका लाम लस्कर अब आउने स्थितिहरू देखिएको, जसलाई हामी कसरी समाधान गर्न सक्छौँ त?
धन्यवाद सुभद्राजी। विजयजी, हामीले धेरै स्थानमा गयौँ, धेरै व्यवसायीहरूका सन्दर्भ उठान गऱ्यौँ, उहाँहरूका प्रश्नहरू सुन्यौँ। यो मूल प्रश्न थियो धेरैको। 8%मा ब्याङ्कले अनुरोध गर्यो हामीलाई, हामीले अनुरोध गरे अनुसारै ब्याजमा हामीले लगानी गऱ्यौँ, पैसा हामीले लियौँ, अहिले 16% पुग्यो। यो ब्याजको डिफ्रेन्स कसरी मेन्टेन गर्ने होला, धेरै गाह्रो भयो। अब अप्सनल बिजनेस गर्दाखेरि पनि फेरि ब्याङ्कमै जानु पऱ्यो, अहिले सुभद्रा म्याडमले नि भन्नुभयो। यो तनाव, यो अवस्थालाई कसरी शान्त बनाउने, फेरि यही प्रश्न आयो।
नवीनजी, तपाईँ आफै पनि व्यवसायी हुनुहुन्छ र सँगसँगै सर्भिस होल्डर पनि हुनुहुन्छ, तपाईँको पनि आफ्नो अनुभव छ। सुभद्राजीलाई साँच्चीकै उहाँको समस्याको समाधान तपाईँको दृष्टिकोणले के देख्नुहुन्छ?
अब विजयजी, मैले यहाँकै रेफरेन्स दिएर मैले यहाँलाई नै भन्नुपर्ने हुन्छ, सुभद्रा म्याडमलाई नै भन्नुपर्ने हुन्छ। यहाँले बारम्बार हरेक प्रस्तुतिमा उहाँहरूले भन्नुभयो, विजयजीले भन्नुभयो कि जे भयो भइहाल्यो, हामी लागिहाल्यौँ, पसिहाल्यौँ, अब निक्लिन सकिँदैन, यसैलाई म्यानेज गर्ने हो, यसैलाई व्यवस्थापन गर्ने हो, जसरी हुन्छ अब मेन्टेन गर्ने। शक्ति पछि आउँछ, पहिला आफूलाई सम्हाल्नु पर्यो, पहिला आफूलाई सम्हालेपछि शक्ति अनि त्यसपछि जागृत हुन्छ भन्ने विजयजीले भन्नुभएको थियो।
पक्कै पनि सुभद्राजी, अब तपाईँले पहिलो कुरा त ब्याङ्कसँग कारोबार गर्दा ब्याङ्कले गएर बाई the way कहीँ कतै मलाई धोका दियो, सपोर्ट गरेन भने पनि मैले मेरो व्यवसायलाई मेरा अप्सन्सहरू के हुन सक्छन् त्यसलाई धान्नको लागि भन्ने कुराको विषयमा हजुरले अग्रिम त्यो विषयको जसको कुनै सम्भावना देखिँदैन, सम्भावना नदेखेको कुराको पनि सम्भावना खोजी गरेर त्यस्तो हुँदा अल्टिमेट हामी डिफल्ट हुँदा, हाम्रो फल डाउन हुँदा, हाम्रो व्यवसायमा घाटा जाँदा म के गर्न सक्छु होला भन ठानेर त्यसको पनि तयारी हाम्रो नपुगेको हुँदो रहेछ। त्यो विषय हामी कल्पनै गर्दा रहेनछौँ। यस्तो हुँदा के गर्ने भन्ने कुराको सम्भावनाको खोजी गरेर व्यवसाय सुरु गर्नुभएको भए आज यो दिन आउँदैन थियो। ल भइहाल्यो, तपाईँलाई योभन्दा ठुलो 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 रकममा दुर्घटना हुन सक्ने थियो होला, त्योभन्दा अग्रिममै तपाईँलाई सानै घटनाबाट पनि तपाईँले पाठ सिक्न पर्नेछ। तेस्रो कुरा, तपाईँहरू व्यवसायीहरूको सङ्गठन मिलेर सत्य कुरालाई सभ्यतापूर्वक आफ्नो इन्भेस्टर्सहरू जो तपाईँबाट पनि बाँचिरहेका छन्, उनीहरू पनि तपाईँहरू बिना बाँच्न सक्दैनन्, उहाँहरूसँग गएर टेबल टक गरेर डायलग गरेर त्यसको समाधान निकाल्नको लागि तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ र हामीलाई गाइड गर्नुहोस् भनेर ब्याङ्कर्सहरूसँग गएर हामीले अनुरोध गर्न पनि सकिन्छ। राज्यको तहमा पनि स्थानीय सरकारदेखि सङ्घसम्म गएर हामीले आफ्ना जोरदार मागहरू पनि उठाउँ र सरकार पनि यो विषयमा बेखबर छैन, गर्न खोजिराखेको अवस्था छ। यी सबै कुरालाई ख्यालमा राखेर अब हामीले आफूलाई जसरी हुन्छ बडो धैर्यताका साथ अरू पनि कुनै सम्भावनाको खोजी गर्दै अगाडि बढौँ।
धन्यवाद विजयजी। सहभागीहरूमध्ये बिचमा सरले हात उठाउनु भएको छ।
मेरो नाम रामकुमार उपाध्याय नेपाल हो। म दमक 5 निवासी हुँ। पेसाले साहित्यकार, लेखक र सानो अरू बिजनेस पनि छ। मैले चाहिँ एउटा कुरो के भन्न चाहन्छु भने जति पनि अहिले व्यापारीहरू तनावमा छन्, इरिटेट छन्, उहाँहरू सबैलाई चाहिँ एउटा सजेसन दिन सजिलो हुन्थ्यो कि खानपिनलाई मेन्टेन गरौँ र आफूलाई अलिकति धैर्य गरौँ भन्नेपट्टि चाहिँ बाटो जाँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
विजयजी, रामकुमारजीले एउटा समसामयिक सन्दर्भ र फरक विषयलाई जोड्न खोज्नुभयो। तनावसँग खानपिनको कस्तो सम्बन्ध रहन्छ? खानपिनलाई अनुशासित बनाएर मेन्टेन गर्न सक्यो भने तनाव कम गर्न सकिन्छ?
यो त कमन सेन्सको कुरा हो, हामी सबैलाई थाहा छ। खानेकुरामा मनलाई कन्ट्रोल गर्न नसकेका त हो, भन्न त हामीले कसले जानेको छैन, जैसा अन्न वैसा मन भनिराखेकै हो। तथापि त्यो मनलाई कन्ट्रोल गर्न तागत चाहिन्छ, तागतको लागि संयमता चाहिन्छ, संयमताको लागि लगनशीलता चाहिन्छ, लगनशीलताको लागि निरन्तरता चाहिन्छ। त्यो निरन्तरताको समय निकाल्न नसकेरै मात्रै हाम्रो समझदारीको लेभलमा छ, अन्डरस्ट्यान्डिङमा छ, ज्ञान छ, तर त्यो ज्ञानलाई हामीले जीवनमा एप्लाई गर्न नसकेको चाहिँ पक्का हो। जहाँसम्म हामीले खाएको भोजनले हाम्रो सङ्कल्प, हाम्रो बुद्धि, विवेक, विचार, व्यवहार सबै कुराको निर्धारण गर्छ। फुड डिसिप्लिनलाई स्ट्रङली आफ्नो जीवनको लाइफस्टाइल बनाउन सक्दा धेरै कुराको समाधान हुन्छ। यहाँ त कस्तो छ भने व्यवसाय बिग्रियो भने हल्का रिल्याक्सको लागि भनेर थोरै साइडमा गएर गर्ने चलन छ, बुझि नै हाल्नुभयो। त्यसले एकछिनलाई त उम्काउला, एकछिन त रिल्याक्स गर्ला, तर त्यो समाधान होइन। त्यसले झन् त्यसको ह्याङओभर बढ्दै जान्छ र जीवनलाई लथालिङ्ग बनाउन सहयोग गर्छ। सफल व्यापारीहरूको जिन्दगीका केही विशेषताहरूलाई अध्ययन गर्दै गर्दा उहाँहरूको एउटा कुरा के देखियो भने खानेकुराको संयमता देखियो। अहिलेसम्म संसारका जो पनि व्यवसायमा सफल छन्, कुनै पनि क्षेत्रका शिखर पुरुषहरू छन्, उहाँहरूको जीवनको गाथालाई हेर्दा भोजनमा शुद्धिकरण भएको देखिन्छ। कस्तो खाना खाने, कस्तो कुरा नखाने, त्यो कुरा हामीले भनिदिएर हुने कुरा होइन। तपाईँको आफ्नै किसिमको परिवेश छ, आफ्नै किसिमको संवेदनाहरू छन्, आफ्नै किसिमको एउटा सामाजिक संरचना छ। ती सबैलाई ख्याल गरेर कमसेकम कसैको आँसु र कसैको मासु नमिसिएको मात्रै भोजन गर्ने हो भने पनि हाम्रो आर्थिक आयोजनमा त्यसले पनि भयङ्कर प्रभाव पार्छ र मान्छेको विवेकमा हिंसात्मक मनोवृत्ति नहुने बित्तिकै करुणाको भाव जाग्छ, मैत्रीय भाव जाग्छ, सद्भावको विचार आउँछ, त्यसले व्यवसायलाई पनि असर गर्छ। जसरी हामीलाई थाहा छ, एउटा बिरुवामा हामीले हाल्ने मलजलको आधारमा फलको स्वादमा फरक पर्छ भने जस्तै जीवनरूपी बिरुवामा हालिने भोजनले पनि हाम्रो विचार, हाम्रो सङ्कल्परूपी फलफुललाई असर गर्ने भएको नाताले अवश्य पनि तपाईँले भने जस्तो कुनै पनि सेक्टरको स्रोत भनेको हाम्रो भोजनको शुद्धिकरण हो। त्यसले हाम्रो चित्तलाई पनि सफा गर्न सहयोग गर्ने भएको नाताले हामी आफै पनि वर्षौँदेखि यो यात्रामा छौँ, निरोगी छौँ, साह्रै धेरै हस्पिटल धाउनु परिराखेको अवस्था पनि छैन। जुन व्यवसायमा हात हालेका छौँ त्यसमा अझै प्रेमको राग बढेर गएको छ। आफ्नो ड्युटीलाई नै ब्युटी बनाउन लागिरहेका छौँ। निश्चिन्त भएर अगाडि बढ्न सजिलो हुँदो रहेछ। त्यसैले नवीनजी, खानेकुरा भनेको जीवनको फ्युलिङ हो। चलिराखेको गाडीमा धुवाँ निस्क्यो भने मोबिल खराब भएछ भन्न त जान्यौँ, तर आफ्नो व्यवहारमा धुवाँ निस्किँदा के कुराको गडबडी भयो भन्ने कुराको मेसो पाउँदा रहन्छौँ। पेट्रोल हामीले कुनै ठाउँमा राम्रो क्वालिटीको दिन्छ भन्यो भने, कुनै पेट्रोल पम्पमा प्योर पेट्रोल पाइन्छ भन्यो भने 2-4 किलोमिटर बरु अगाडि गएर भए पनि प्योर पेट्रोल हाल्छौँ। गाडीलाई यत्रो चिन्ता, तर जीवनरूपी गाडीमा हाल्ने पेट्रोलको क्वालिटी कस्तो छ, जीवन गुड्ने हो कि उड्ने हो त्यसमा पनि भर पर्दो रहेछ। जसो तसो जीवन गुड्ने हो भने फ्युलको क्वालिटी जस्तो भए पनि हुँदो रहेछ। होइन, जीवनमा छलाङ मार्न छ, उड्न मन छ भने उडिरहेको जहाजमा हाल्ने पेट्रोल र बाटोमा गुडिरहने गाडीमा हाल्ने पेट्रोलको क्वालिटीमा त फरक पर्छ नि।
फरक हुन्छ। विजयजी, हाम्रा सहभागीहरूमध्ये अरू कसैको जिज्ञासा ल्याउँ। यहाँ सर अगाडि हुनुहुन्छ।
म एम कुमार खड्का, दमक 8 निवासी हो। मेरो पेसा फर्निचर एक्सेसरीसँग सम्बन्धित छ। संजोगले त्यसको नाम ओम ट्रेडर्स नै हो, अलिकति रिलेटेड छ। म मेरो लाइफ चाहिँ वैदेशिक रोजगारसँग लामो समय व्यतीत भएकोले अहिले म सक्सेसफुल्ली लाइफ नै बिताउँछु, केही प्रब्लम छैन। बारम्बार यही अहिले आएको ग्लोबल समस्या, आर्थिक मन्दीको कुरालाई लिएर हेर्दाखेरि धेरै कुरा साथीहरूले बताइसक्नुभयो, प्रवचनबाट पनि धेरै कुरा सुन्यौँ। अब यो सबै समस्या एउटा खाल्डोमा गएर डङरङलै खल्ट्यो, त्यो बर्बादै भयो भनेको त होइन होला। एउटा एज ए होल ग्लोबलाइज नेपालको नेतृत्व, नेपालको व्यापारी, नेपालको ब्याङ्कर्सहरूले मात्रै गरेको होइन होला। इन्टरनेसनल घुमिरहँदाखेरि तपाईँहरूको यत्रो राजयोगको प्रवचन छ, ज्ञानगुणको कुरा छ, योदेखि बाहेक हिन्दू धर्मका अरू शास्त्र, अरू योग, अरू शास्त्रदेखि बाहेक गल्फ कन्ट्रीमा मुस्लिमको पनि ज्ञानगुणका कुरा छ, इन्टरनेसनलमा क्रिस्चियनको त्यस्तै कुरा छ। हजुरहरूले यो ज्ञानगुणको सबै क्षेत्रकोले एउटा लिडरसिपलाई तपाईँहरूले यो ज्ञान दिन किन सक्नु भएन? गर्दै हुनुहुन्छ कि हुनुहुन्न? ब्याङ्कर्सहरूलाई बोलाएर यसको गाँठो यसरी फुकाउँ भन्ने अथवा उनीहरूको कुरा सुनेर तपाईँहरूको एडभाइस दिनु भयो कि भएन? दिनु नै भइरहेको छ भने उनीहरूले किन मानेनन्? र देशकै नेतृत्व चलाउनेले सजिलै कुरा छ, यति गाँठो फुकाउँ, सबैजना बसेर यसो गरौँ भन्यो भने ठिक हुन्थ्यो होला जस्तो लाग्छ। तपाईँहरूको यो प्रवचन यो सबै ग्रास रुट हो। पानी शुद्ध गर्न उहाँ नै शुद्ध गर्नुपर्छ भन्ने हाम्रो नर्मल कमन सेन्स नै छ, त्यो किन भएन? म एउटा नेपालको लागि यो कुरा गर्दिनँ, इन्डियादेखि ल अमेरिकादेखि ल एकदम पुरै अहिले तत्कालै घटेको घटना भनेको एउटा कोरोना र युक्रेन वार हो। अब मेरो भनाइ चाहिँ ती सबै धर्मशास्त्र तपाईँहरूको ज्ञान गुणको प्रवचनले उनीहरूलाई मोटिभेट गरोस्, गर्नमा लागि पर्नुहोस्। I wish that गर्नुभएकै होला, किन त्यस्तो भएन? किनभने ब्याङ्कर व्यापारीहरू त मोटिभरहरू छन्, तिनीहरूलाई एकदम निचोडको कुरा गरिदिनु भयो भने सतत समस्या सल्भ हुन्थ्यो कि भन्ने मेरो भनाइ हो।
धन्यवाद सर। विजयजी, व्यवसायी अथवा उद्योगीहरू भनेको अन्तिम अवस्था, तर प्रत्यक्ष प्रभाव पर्ने यही क्षेत्रमा हो र उहाँहरूलाई प्रभाव पार्ने भनेको दुई पक्ष, एउटा राज्य सत्ता सञ्चालन गर्ने राजनीतिज्ञहरू र अर्को ब्याङ्कर्सहरू, मुख्य कुराहरू हो। ब्याङ्कर्सहरूको लागि ती राज्य सत्ता सञ्चालन गर्ने र राजनीतिज्ञहरूको लागि यस्ता प्रकारका मोटिभेसनल कार्यक्रमहरू, उद्योगी व्यवसायीहरूको लागि मोटिभ गर्नको लागि उहाँहरूलाई पनि प्रेरित गर्ने खालका कार्यक्रमहरू हामीले चलाएका छौँ छैनौँ अथवा हामी के गर्दैछौँ?
धन्यवाद हेमजी। त्यति नचलाएको भए, यति अवेरनेस नचलाएको भए सायद योभन्दा ठुलो दुर्घटना भइसकेका हुन्थ्यो। त्यसले केही हदसम्म धान्ने काम भइरहेको छ र हामीले बारम्बार त्यो अभ्यासहरू गरिरहेका छौँ। यहाँ मात्रै नभएर हाम्रो मुख्यालयमा समेत विभिन्न किसिमको वर्कसपहरू, इन्टरनेसनल कन्फरेन्सहरू भनेर उहाँहरूलाई लगेर लिएर गइराखेको हुन्छ, इन्भल्भ गराइराखेका हुन्छौँ। अत्याधिक क्रोनिक समस्या बढिसकेको नाताले त्यसलाई सामान्य अवस्थामा आउनलाई समय लाग्छ। जति समय रोग लाग्न लाग्छ झन्डै झन्डै त्यति नै समय निको हुन पनि लाग्छ भन्ने मान्यता छ। त्यसो भएको नाताले सबैलाई प्रयास गरिरहेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो मूलको पानी सफा नभएसम्म त्यो धारामा मात्रै सफा गरेर हुँदैन। पक्कै पनि मूलको पानीलाई तपाईँको घरसम्म ल्याउनको लागि धारा त लगाउनै पर्यो, टुटी त कस्नै पर्यो। पहिला त्यो धारा टाइट गरेर त्यो ठिक ठाउँमा राखिसकेपछि अनि मूल सफा गर्दा खोलिएको बेलामा सट्ट सफा पानी आउँछ। अहिले हजुरहरूलाई टाइट गरेर राखेका छौँ, त्यो धारा फिट गरेर राखेका छौँ। अब मूल सफा पनि गर्छौँ। त्यो मूलको पानी खोलेर घरसम्म पुर्याउनको लागि ठिक ठाउँमा धारा खोलिदिन पायो भने सजिलो हुन्छ भन्ने हो। र सबै कुराको स्रोत भनेको यो देशको राज्य सञ्चालनदेखि लिएर ब्याङ्कर्सहरूदेखि लिएर हरेक कुराको अन्तिम रिसोर्स प्लेटफर्म भनेको व्यापारी नै हो, व्यवसाय नै हो, उद्योगहरू नै हो। यो देशका कैयौँ युवाहरूलाई विदेश छिर्नबाट रोक्ने, यो देशका ब्याङ्कर्सहरू र राष्ट्रलाई राजनीतिज्ञहरूलाई चलाउने भनेकै यी सामान्यदेखि असामान्य उद्योगपति र व्यवसायीहरू हो। हामीले तपाईँहरूलाई पनि अपग्रेड गरिरहेका छौँ। अब यसै गरी राजनीतिज्ञहरूलाई बोलाएर यस्तो किसिमको प्रोग्राम गऱ्यो भने उहाँहरूले के भन्नुहुन्छ, हाम्रो जसबाट हामी सञ्चालित भइरहेका छौँ, हाम्रो जुन स्रोत हो त्यो स्रोतलाई ल्याएर तपाईँले बेला बेलामा काउन्सिलिङ गरिदिनु पऱ्यो, सम्झाइदिनु पऱ्यो, ट्रेनिङ दिन पऱ्यो भन्नुहुन्छ। तपाईँलाई भन्दा तपाईँले लिडरलाई देखाउनुहुन्छ, लिडरले तपाईँलाई देखाउनुहुन्छ र हामीलाई थाहा के छ भने दुवै ठिक नभएसम्म यो सञ्चालन हुँदैन। यो देश रूपी गाडीको पाङ्ग्रा भनेको एकातिर व्यवसाय, अर्कोतिर सरकार हो। यो दुवैलाई आफ्नो आफ्नो ठाउँबाट हामीले सक्ने प्रयास गरिरहेका छौँ र हामी आफै पनि एउटा राज्यको अभ्यास गरेर संयमी जीवन जिएर समाजमा एउटा आशाको दीपक बालिरहेका छौँ कि जसको कि खासै केही व्यवसाय छैन र पनि सुखी छन्, आनन्दित छन्, एउटा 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 मर्यादाको यात्रामा एकदमै इमान्दारी भएर लागिरहेका छन्। यस्तो पनि त समाज छ, यसरी पनि मान्छे शान्त भएर बाँच्न पनि त सक्दो रहेछ भन्ने कुराको ज्वलन्त युवाहरूलाई देखाउने प्रक्रियामा पनि छौँ, आफू पनि बनिरहेछौँ र हामीले हाम्रो देशलाई सन्देश दिन पनि खोजिरहेका छौँ। र विभिन्न तह र तब्कामा विभिन्न विषयमा राजनीतिज्ञहरूलाई पनि बोलाएर प्रोग्रामको उद्घाटन गराउने, कुनै न कुनै बहानाले राम्रा कुराहरू सुनाउने, उहाँहरूको घरसम्म केही न केही सन्देश पठाउने यो प्रक्रिया जारी छ। यसलाई समय लाग्छ। आशावादी हौँ, चकमन्न रातपछि पनि बिहानी त हुन्छ नै। त्यो बिहानीको आशा गरेर अगाडि बढ्दै जाउँ। सबै समस्याको समाधान यथार्थपरक जीवनको शैली र आशावादिता नै हो भन्ने हामीले बुझेका छौँ।
धन्यवाद विजयजी। सहभागीहरूमध्ये कसैले हात उठाउनु भएको थियो? उहाँ लास्टमा हात उठाउनु भएको छ, यता पनि हुनुहुन्छ दुई साइडमा।
नमस्कार, ओम शान्ति। म उमेश लोहार, दमक 8 नम्बर। यो नयाँ दिग्दर्शन कार्यक्रममा एकदमै हेर्ने गर्छु। यो हरेक एपिसोडहरू म हेर्ने गर्छु। नवीनजीको, हाम्रो विजय सरको, हाम्रो गङ्गा दिदीको पनि हेर्ने गर्छु। हरेक कुराहरू चाहिँ म यसलाई आफ्नो जीवनमा ल्याउने कोसिस पनि गरिरहेको छु होइन, राम्रा कुराहरू। र यसमा यो बिजी लाइफ हुँदाहुँदै हरेक मान्छेमा एउटा रिस हुन्छ। यो रिसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ होला, यस विषयमा चर्चा गरौँ न।
धन्यवाद विजयजी।
हस्, धन्यवाद।
रिसको सन्दर्भमा धेरै एपिसोडहरूमा हामीले चर्चा गरेका छौँ, धेरै कुराहरू गरेका छौँ। उद्योगिक व्यवसायहरूको सबैभन्दा महत्त्वपूर्ण गुण भनेको शान्त रहने, मुस्कुराइरहने, ग्राहकहरूलाई स्वागत गरिरहने, त्यो एउटा मूल गुण र विशेषता भनिन्छ। उद्योगिक व्यवसायहरूको लागि रिस नियन्त्रण गर्ने अवस्थालाई हामी कसरी सम्बोधन गर्न सक्छौँ?
धन्यवाद। तपाईँ युवा भएर बडा राम्रो प्रश्न गर्नुभएको छ। मूल कुरा त सजिलो सजिलो तरिका रिसको छ, त्यसलाई उल्टाबाट पढ्नुहोस् त के आउँछ। सरी, या त क्षमा दिनुहोस् या त तपाईँले अरूले गरेको गल्तीको सजाय तपाईँले भोग्नुहोस्। तपाईँलाई थाहा छ घैँटाभरि पानी राखेको छ भने पनि त्यो घरमा एउटा क्रोधी मान्छे भयो भने त्यो क्रोधको भाइब्सले गर्दा घैँटाभरि भएको पानी पनि सुक्छ भन्छ। क्रोधले, रिसले हाम्रो शरीरमा भएका विभिन्न हार्मोन्सहरूलाई डिसब्यालेन्स गर्न सहयोग गर्छ, जसले गर्दा रोग प्रतिरोधात्मक शक्तिलाई पनि कमजोर बनाइदिन्छ। रिस एउटा यस्तो बादल हो, गाडी घोडा चलाउँदा, प्लेनमा उड्दा सट्टै अगाडि बादल आयो, बादल आयो भनेर अड्केर बस्न मिल्छ र बादललाई चिर्नुहोस्, एकछिनपछि फेरि सामान्य अवस्था आउँछ। रिस पनि मानसिक रूपमा उत्पन्न भएको आवेग हो, बादल हो। त्यो बादललाई एकाध क्षणको संयमताले अगाडि चिर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। जब मानसिक रूपमा हामी कमजोर हुन्छौँ, आफूलाई सम्हाल्न सक्दैनौँ, मोबाइलको ब्याट्री फुल डाउन भएपछि जतिसुकै नजिकको प्रेमीसँग या प्रेमिकासँग हामी संवाद गर्न सक्दैनौँ भने जस्तै रिसले म भित्रको ब्याट्रीको लेभल डाउन भइसकेको छ भन्ने बुझाउँछ। त्यसो भावनाले कुनै पनि क्षेत्रमा रिसले उन्नति हुन दिँदैन। यो सबैभन्दा ठुलो आफूलाई खाने घातक मानसिक रोग हो। तपाईँलाई याद छ, तातो तावामा अमृतै भए पनि छर्यो भने एकछिन पनि अडिँदैन, झ्यार्र झ्यार्र गर्छ, अडिनै मान्दैन। तर तावा चिसो छ भने जतिसुकै तातो पानी हाल्नुहोस् त्यसलाई केही फरक पर्दैन। जो जहाँ सृजनशीलता छ त्यहाँ आवाज हुँदैन, जहाँ मान्छेको जीवनमा सृजनशीलता हराएर जान्छ त्यहाँ मान्छेको ठुलो आवाज आउँछ।
एउटा बिउलाई धरतीमा लगाइदिनुहोस्, उम्रने बेलामा कहिले हल्ला गरेको सुन्नु भएको छ? आरामले उम्रिन्छ। उम्रिएर त्यत्रो झ्याङ बनाएको, त्यत्रो वटवृक्ष भएको रुख कहिलेकाहीँ जमिनमा पल्ट्यो भने कत्रो आवाज आउँछ। जसको उन्नति हुन्छ ऊ चुपचापले अगाडि बढ्छ, जसको अवनति हुँदैछ त्यसले बढी हल्ला गर्छ। त्यसो भए हुनाले रिसले हाम्रो जीवनको सङ्केत गर्छ कि मेरो अवनतितिर म गइरहेको छु। यसलाई जहाँसम्म नियन्त्रण गर्नको लागि यो मेरो कमजोरी हो, मलाई रिस उठ्छ भन्ने कुरा थाहा पाउन पर्यो। थाहा पाउनु नै आधा समस्याको समाधान हो। त्यसपछि एकै दिन त्यसलाई समाप्त गर्न सकिँदैन, अलिअलि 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 गरेर, जसो खाएको पचेन भने कहिलेकाहीँ फास्टिङ गर्छौँ, हप्तामा एक दिन, एक दिनको पनि 1 घन्टा फास्टिङ गर्न सुरु गरौँ। म 1 घन्टा भए पनि आज रिसाउँदिनँ, सबैसँग मुस्कुराएर बस्छु। 1 घन्टालाई बढाउँदै 2 घन्टा 3 घन्टा गर्दै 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 जानुहोला। दुई चारजनालाई भन्नुहोला आजभोलि मैले रिसलाई जित्न सकेको छु, म हरेक कुरालाई हाँसी हाँसी डिल गर्छु भनेर सुनाउन थाल्नु भएपछि अरूले तपाईँलाई हेर्न थाल्छ, अब्जर्भ गर्न थाल्छ, यसले भन्न त भन्थ्यो, गर्छ कि गर्दैन भनेर हेर्न थाल्छ। उनीहरूको आँखा छल्दा छल्दै हाम्रो बानी पर्दो रहेछ। त्यसो भए हुनाले हामीलाई पनि मानिसहरू भन्छन् फलानु संस्थामा लागेका मान्छेहरू कति मिठो बोल्छन् भनिदिन्छन्। भनिदिएपछि त फेरि त्यसलाई गर्नु पनि पर्यो। अनि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै बानी पर्यो भने जस्तै रिसलाई जित्नको लागि सामान्य अवस्थामा यो कमजोर हुनेहरूको लक्षण हो, कमजोरी, मानसिक कमजोरी हो भनेर त्यसलाई सरी भनिदिने, क्षमा दिने र तपाईँले आफूलाई सुस्त सुस्त उपवास बस्दै अगाडि जान सक्नुहोस्। एउटा मानसिक रूपमा तागत भरियो भने मान्छे रिसाउँदो रहन्छ, मानसिक रूपमा कमजोर छ भने त्यस्तो मान्छेको सिम्टम्स रिसाउँछ, क्रोध गर्छ, डिप्रेस हुन्छ, सप्रेस हुन्छ, हुँदा हुँदै गएर सुसाइडमासम्म जान सक्छ। एकैचोटि मान्छे सुसाइडमा जाँदैन, पहिला मान्छेलाई स्ट्रेस हुन्छ, स्ट्रेसपछि सेकेन्ड स्टेपमा ट्रेस हुन्छ, ट्रेसपछि डिप्रेस हुन्छ, डिप्रेसपछि सप्रेस हुन्छ, सप्रेसपछि मान्छेको बल्ल सुसाइडमा जान्छ। त्यसैले यस्तो दुर्घटना घट्नुको पछाडि मानसिक असंयमताकै कारणले हुने भएको नाताले हुनसक्छ आज तपाईँ रिसाउनु मात्रै हुनु भइरहेको छ, भोलि यसको मात्रा बढेर सुसाइडसम्म पुग्ने दिन पनि नआउला भन्न सकिँदैन। जीवनरूपी उपहार ईश्वरले दिएको छ, यसलाई सदुपयोग गर्नुहोस्। रिस हाम्रै मानसिक कमजोरीको लक्षण भावनाले जित्नको लागि तपाईँ अगाडि बढ्नुहोला, ईश्वरीय शक्तिसँग जोडिनुहोला, नियमित रूपमा साधना गर्नुहोला र सकारात्मक कुराहरू, पोजिटिभ एफर्मेसनहरू अलि व्यापक रूपमा भर्न थाल्नुभयो भने हजारौँ वर्षदेखिको अँध्यारोलाई अँध्यारो छ के गर्ने भन्ने होइन रहेछ, एउटा बत्ती बालिदिएपछि हजारौँ वर्षको अँध्यारो पनि भाग्छ भने जस्तै हामीभित्रको चेतनाको लेभल बढाएपछि मानसिक कमजोरीपन आफै कमजोर भएर जान्छ।
धन्यवाद विजयजी। सहभागीहरूमध्ये कसैको जिज्ञासा? हात उठेको छ पछाडि।
नमस्ते, मेरो नाम ख्याम भट्टराई, घर दमक 1। सबै कुरो यहाँ भन्नुभयो, जस्तो हामीले सकारात्मक सोचहरू लिने, स्ट्रेसलाई कम गर्ने, यी सबै कुरो भन्नु। जस्तो अहिले आएको यो परिस्थिति त यो एकजनालाई आएको होइन, यो तपाईँहरूले समस्याको समाधान गरेर सल्भ हुने पनि होइन। यो त के भन्दा समस्याको समाधान हो, अब जसरी हुन्छ हुन्छ त्यो जसलाई परेको छ उसैले फेस गर्ने हो। तर यो फेस गर्नको लागि इनर्जी चाहिँ कहाँ गएर लिने र के गरेर लिने भन्ने कुरोको चाहिँ एउटा निश्चित वे चाहिँ के हो भनेर एउटा बताइदिनु भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्यो।
विजयजी, खेमजीको प्रश्न स्पष्ट छ।
एकदम जायज क्वेसन, धन्यवाद छ तपाईँलाई। अहिले हामी जहाँ छौँ यो पनि एउटा रिचार्ज स्टेसन हो। आजभोलि इलेक्ट्रिक गाडीहरू आएको छ, मानिसहरू धेरै लिन चाहिरहेका छैनन्, किनभने स्टेसन बनेको छैन भन्ने डरले लिइराखेका छैनन्। क्रमिक रूपमा रिचार्ज स्टेसन बढ्दै गएपछि अब इलेक्ट्रिक गाडीको मात्रा बढ्छ भने जस्तै एउटा गाडीलाई पनि बेला बखतमा ठाउँ ठाउँमा रिचार्ज स्टेसन जरुरी हुँदो रहेछ भने जस्तै गाडीलाई चलाउने मालिकलाई पनि त बेला बेलामा रिचार्ज गर्नुपर्छ होला। त्यो रिचार्ज स्टेसन भनेका अरू पनि सङ्घ संस्थाहरू होलान्, धार्मिक सङ्घ संस्थाहरू होलान्, मेडिटेसन सिकाउने विभिन्न माध्यमहरू होलान्। त्यसमध्ये एउटा सफल विश्वव्यापी रूपमा नियमित रूपमा उपलब्ध हुन सक्ने, सर्वसाधारणदेखि असामान्य मान्छेसम्मलाई पनि उपलब्ध हुन सक्ने भनेको एउटा जहाँ तपाईँहरू अहिले हुनुहुन्छ राजयोग सेवा केन्द्र, जसलाई ब्रह्माकुमारी राजयोग सेवा केन्द्रको नामले पनि चिनिन्छ। यो विश्वभरि फैलिएको संस्था हो। यो कुनै धार्मिक संस्था होइन, यहाँ कुनै सामाजिक विभेदीकरणका कुराहरू सिकाइँदैन। केवल आफूलाई मानसिक रूपमा आत्मा सम्झेर परम शक्तिसँग जोडिने, जसलाई हामी राजयोग भन्छौँ, एउटा ईश्वरीय शक्तिसँग जोडिने विधा, विधि, तरिका, मेथोडोलोजी यहाँ सेयर गरिन्छ, निःशुल्क रूपमा सेयर गरिन्छ। म आफैले पनि त्यो विधा आजभन्दा 30 वर्ष अगाडि सिकेको थिएँ। 7 दिनको एउटा मेडिटेसन कोर्स हुन्छ। म को हुँ, म कहाँबाट आएँ, मैले कुन कर्म गर्दा के परिणाम भोग्नुपर्छ, मृत्युपछि के हुन्छ, कहाँ हामी जान्छौँ, परिवारमा एक आपसमा सम्बन्धलाई समधुर बनाउनलाई कसले बढी त्याग गर्नुपर्छ, यस्ता कुराहरू यहाँ दिदीहरूले सिकाउनुहुन्छ, सेयर गर्नुहुन्छ। सिकाएर मात्रै छोड्नुहुन्न, नियमित रूपमा सामूहिक रूपमा मेडिटेसन गर्नको लागि बिहानको या बेलुकाको समय छुट्याइदिनु भएको छ। हजुरहरू आफ्नो समय अलिकति व्यवस्थापन गरेर आउनुहोस्। जबसम्म नियमित रूपमा आफूलाई हामीले रिचार्ज गर्दैनौँ, तपाईँले किनेको मोबाइल नियमित रूपमा रिचार्ज गर्नु भएको छ र कम्युनिकेसनमा आउन सजिलो भएको छ। यसै गरी जीवनरूपी मोबाइललाई पनि नियमित रूपमा रिचार्ज गर्नको लागि यो एउटा सफल विश्वव्यापी रूपमा प्रयोगमा आइसकेको एउटा संस्था हो, जसलाई राजयोगको नामले चिनिन्छ। राजयोग मात्र एउटा यस्तो सहज विधि हो, कुनै पनि बेलामा हिँड्दा डुल्दा बस्दा खाँदा कुनै पनि बेलामा आफूलाई लिङ्कअप गर्नको लागि एउटा ईश्वरीय शक्तिसँग जोडिनका लागि यसले एउटा विधि सिकाउँछ। संसारमा धेरै कुरा त सिकि नै सक्नुभयो भने यो विधि पनि सिकेर आफूलाई दुरुस्त राख्न, आफूलाई एक्टिभ बनाइराख्न, सृजनशील बनाइराख्नको लागि यसले सहयोग गर्छ। संसारका बडे बडे विद्वान व्यक्तित्वहरू पनि जोडिनु भएको छ। यसको लामो रिसर्च भएको छ, आफ्नै खालको युनिभर्सिटीहरू खोलेका छन्। यो सबै रिसर्चबाट निक्लेको एउटा विधा राजयोग, जसलाई हाम्रो शास्त्रले पनि देखाएको छ। राजा जनकलाई राजऋषि भनिन्थ्यो, राजा पनि थिए, ऋषि पनि थिए, व्यवहार पनि गर्थे, तर जीवन ऋषि मन थियो। त्यो जीवनमा राजा पनि ऋषि पनि बन्ने एउटा विधा तरिका राजयोगले सिकाउँछ। म तपाईँहरू सबैसँग विनम्र अनुरोध गर्छु, जीवनमा आफूलाई एउटा ईश्वरीय शक्तिसँग जोडिने सुन्दर विधिको लागि दिनमा 1 घन्टा समय निकालेर 7 दिनको कोर्स गरी हेर्नुहोस्। ठिक लागेछ भने एप्लाई गर्नुहोला, नभए जानकारी हुन्छ। बुझ्दै नबुझ्नुभन्दा बुझ्यो भने दुई पाइला अगाडि हिँड्न सजिलो हुन्छ। हिँड्दै नहिँड्नेहरूभन्दा दुई पाइला हिँड्नेहरू जहिले पनि अगाडि हुन्छन्। तपाईँको जीवनलाई शारीरिक रूपमा बलियो भएर समस्याको समाधान मिल्ने भएको भए खानेकुरामा केही कुराको कमी छैन। यहाँ 5 फुटको सैला चलाउनको लागि हाम्रो माइन्डलाई स्ट्रङ बनाउन जरुरी छ। यो एउटा रिचार्ज स्टेसन हो। यहाँ आजैबाट अहिलेबाट तपाईँ जोडिनुहोस्। मेरो तपाईँलाई अग्रिम शुभकामना।
हुन्छ विजयजी, आज पनि समयले सङ्केत गरेको छ बिदा लिनको लागि। आज हामीले दमक क्षेत्रका उद्योगीहरू व्यवसायहरूको माझमा रहेर यो प्रस्तुति सञ्चालन गऱ्यौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीले दमक क्षेत्रका उद्योगी व्यवसायीहरूका थुप्रै विषयहरू सुन्यौँ, थुप्रै सन्दर्भ, थुप्रै समस्याहरूमा केन्द्रित भएर चर्चा गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो हामीलाई यहाँहरूले प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। आगामी प्रस्तुति अर्को स्थानका उद्योगी व्यवसायीहरूको माझमा रहेर हामी प्रस्तुत गर्नेछौँ। आगामी प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।